घरमा दसैँले छपक्कै ढाक्यो। अनि ढुङ्ग्रे बाँस काटेर देउराली डाँडामा पिङ हाल्ने तर्खर हुँदै थियो। अनि त्यही डाँडाको छेउमा थन्काएर राखेका ती पिर्काहरू जोड्दै जोड्दै रोटे पिङ बनाउँदै गर्दै गर्दा गाउँ पुरै दसैँमय बनेको थियो। जब गाउँमा दसैँ प्रवेश गर्यो, साँच्चै नै खुसी उमंग सँगै बोकेर प्रवेश गरेको थियो। खुसीको कुनै साँझी थिएन। जब मलाई मेरा बाले मेरा हात समाउँदै बजारमा लिएर जानुभयो, म खुसी भएँ। मलाई नयाँ एकजोर कपडा किनिदिँदै हुनुहुन्थ्यो। अनि दर्जी दाइले मेरो शिरदेखि पाउसम्म सम्पूर्ण नापो लिँदै मेरो इच्छा अनुसारकै कलरको कपडा छान्न लगाइयो र त्यही अनुसारको कपडाको नापो भयो। त्यो दिन साँच्चै मलाई कति खुसी लागेको थियो। मेरो आङले नयाँ कपडा पाउँदै थियो। खुसीको कुनै सीमा थिएन। म बासँगै बेलुका घर फर्किएँ। मलाई खुसीको निन्द्रा लाग्यो। म नयाँ कपडा लगाउने दिनहरू गन्दै गन्दै बसेको थिएँ। समय बित्दै गयो। आयो फुलपातीको दिन। मलाई दसैँ दसैँ भएर आउनुभन्दा मलाई दसैँ नयाँ कपडा लगाउन पाउने निकै खुसीले मन गदगद भएको थियो। कहिले बा बजार जानुहोला र मलाई कपडा लिएर आउनुहोला, म प्रतीक्षामा बसिरहेको थिएँ। बा बजार जानुभयो, साँच्चै मलाई कति खुसी लाग्यो। बा बजार जानुभयो, साँच्चै मलाई कति खुसी लाग्यो। साँझ ढल्दै गयो। मेरा बाले छड्के झोला बोकेर झोला टम्म भरेर आएको म निहालेर हेरिरहेको थिएँ। गोधुली साँझमा जब बा घर आउनुभयो, मिठाई रसबरीको बास्ना भन्दा छिट्टै दौडेर मेरो नाकसम्म त्यो नयाँ कपडाको स्पर्श आइरहेको थियो। अनि म कतिखेर त्यो झोला खोलेर हेरौँ उत्साहित भइरहेको थिएँ। मेरो आफ्नो आफ्नो खुसीको पोको हेर्न चाहन्थेँ। अनि मैले हत्तनपत्त बाको झोला तान्दै आफ्नो कपडाको पोको लिएर दौडिएर कोठामा गएँ। अनुमति बिनै मैले त्यो नयाँ कपडा त्यत्तिकै लगाएँ। ऐना अघि उभिएर हेरेँ। आफूले आफूलाई साँच्चै हिरो नै ठाने, भाग्यमानी ठाने। आमाले छेउबाट कराउनु भयो, साने त्यो नयाँ कपडा अहिले नलगाउनु, मैलिन्छ। अनि म आज्ञाकारी छात्र झैँ कपडा फुकालेँ, गएँ, खाना खाएँ। खाना खानुभन्दा मलाई त्यो नयाँ कपडा लगाउन पाउनेमा निकै खुसी लागेको थियो। गएँ, सुत्नु अगाडि पनि त्यही नयाँ कपडा एकपल्ट हेरेँ, सुमसुमाएँ, लगाएँ र जस्ताको तस्तै फुकालेर थन्काएर राखेँ। जब भोलिपल्ट नवमीको बिहान भएको थियो, म कति खुसी भएर सुतेको थिएँ, नयाँ कपडा लगाउन पाउनेछु, मेरो नयाँ कपडा लगाउन पाउनेछु। तर जब मिरमिरे बिहान भयो, त्यो बिहान मेरो लागि बिहान बन्न सकेन। त्यो बिहान मेरो लागि चिसो रात बन्यो। जब म मेरो कपडा हेर्थेँ, बिचरा मुसाले धुजा धुजा बनाइदिएछ, मुसाले धुजा धुजा बनाइदिएछ। साँच्चै लाग्यो मेरो मुटु धुजा।